परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि पापलाई परमेश्वरको न्यायले दण्ड दिनुपर्छ। तर फेरि परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम भएको कारणले गर्दाखेरि मानिसलाई, मानवतालाई उहाँ बचाउन चाहनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर को हुनुहुन्छ? उहाँ धर्मी हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँको धार्मिकताले चाहिँ के गर्नुपर्छ? पापलाई दण्ड दिनुपर्छ। तर अर्को तर्फमा परमेश्वर प्रेम हुनुहुन्छ, किनभने बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। मानव जातिलाई उहाँले उद्धार गर्नुपर्छ, बचाउनुपर्छ। अब कसरी परमेश्वरको धार्मिकता र प्रेम एकैचोटि उहाँले प्रदर्शन गर्नुभयो थाहा छ? येशूको क्रुसमा। कहाँ? येशूको क्रुसमा उहाँले आफ्नो धार्मिकता र प्रेमको उहाँले प्रदर्शन गर्नुभयो। बुझ्दै हुनुहुन्छ प्रिय? त्यसै कारणले परमेश्वरको जति पनि धार्मिक माग र आवश्यकता हामीमा उहाँले डिमान्ड गर्नुभएको थियो, त्यो सबै पुत्रले हाम्रो निम्ति पुरा गरिदिनु भएको छ। त्यसैले सब्सटिट्युट भन्ने वर्ड तपाईँले जान्नुपर्छ। हाम्रो सट्टामा हामी मर्नु पर्थ्यो, हामीले पाप गरेको थियौँ, हामी मर्नु पर्थ्यो, तर निर्दोष मानिस हाम्रो सट्टामा मर्नुभयो। अब हामी मर्नु पर्दैन। हामी दण्डित हुनु पर्थ्यो, हामीले दण्ड पाउनु पर्थ्यो, हामीले न्याय पाउनु पर्थ्यो, हामीले श्राप पाउनु पर्थ्यो, तर हाम्रो सट्टामा येशू ख्रीष्ट श्रापित हुनुभयो। आमेन। हामी गरिबी हुनु पर्थ्यो, तर हाम्रो सट्टामा येशू ख्रीष्ट गरिबी हुनुभयो। हामी बन्धनमा जानु पर्थ्यो, तर हाम्रो निम्ति येशू ख्रीष्ट बन्धित हुनुभयो।